चिकित्सा क्षेत्र सुधारको मागसहित प्राध्यापक डाक्टर गोविन्द केसीले आजदेखि पुनः आमरण अनसन शुरू गर्दै माग पूरा नभएसम्म पछि नहट्ने भनाई। ताप्लेजुङको सवादिन गाविसमा पहिरो खसेर तमोर नदी थुनियो। नदी आसपासका बासिन्दालाई सुरक्षित स्थानमा सुरक्षित रहन स्थानीय प्रशासनको आग्रह। प्रधान न्यायाधीशमा सिफारिश सुशीला कार्की विरूद्ध परेका उजुरीमाथि संसदीय सुनवाई समितिमा छलफल जारी। भारतको कश्मीरमा प्रहरी र प्रदर्शनकारी बीच भएको भिडन्तमा मृत्यु हुनेको संख्या 11 पुग्यो। र युरोकप फुटबलको उपाधिका लागि आज राति आयोजक फ्रान्स र पोर्चुगलमा भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल सुरु गरौं मुख्य प्रसंगबाट।
चिकित्सा शिक्षा सुधार सम्बन्धी आफ्नो माग सम्बोधनमा सरकार उदासीन बनेको भन्दै डाक्टर गोविन्द केसी आजबाट पुनः अनसन बस्दै हुनुहुन्छ। सरकार लगायत सम्बद्ध निकाय समक्ष 4 बुँदे माग सहित दिएको 2 साता लामो अल्टिमेटमको अन्तिम दिन हिजोसम्म पनि कुनै जवाफ नआएपछि केसी आज मध्याह्नदेखि अस्पताल परिसरमै अनसन बस्न लाग्नु भएको हो। आफ्नो लड़ाई मुलुकमा विद्यमान बेथिति विरूद्ध भएकाले आफ्नो माग पूरा नभएसम्म पछि नहट्ने डाक्टर केसीको भनाइ छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले भन्नुभयो, सरकार लिखित रूपमै जनाएको प्रतिबद्धताप्रति गम्भीर देखिएन। सरकारले गर्छौं भनेको काम मात्र गरेको भए अहिलेसम्म आम नेपालीले चिकित्सा क्षेत्रमा केही सकारात्मक परिवर्तन महसुस गरिसक्थे, तर सरकार आफ्नो प्रतिबद्धताबाट पछि हट्यो। डाक्टर केसीको अघिल्लो अनसनका क्रममा सरकारले चिकित्सा शिक्षा ऐन ल्याउन लिखित प्रतिबद्धता जनाएको थियो। डाक्टर केसीले काठमाडौँ उपत्यकामा आगामी 10 वर्षसम्म मेडिकल, डेन्टल र नर्सिङमा नयाँ सम्बन्धन नदिने र मनसाय पत्र पाएकाको नवीकरण नगर्ने, माथिमा प्रतिवेदन विपरीत हाल काठमाडौँमा खोल्ने भनेर प्रस्तावित प्रतिष्ठान सम्बन्धी संसदमा भएको विचाराधीन विधेयक तत्काल फिर्ता हुनुपर्ने र विगतमा भएका सम्झौता पालना गरिनुपर्ने लगायत माग राख्दै यस अघि 7 पटक अनसन बसिसक्नु भएको छ। पछिल्लो पटक उहाँले अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरूद्ध महाअभियोग लगाउनु पर्ने माग समेत गर्दै आउनु भएको छ।
ताप्लेजुङ सवादिन गाविसको नाक्ला भिरमा पहिरो खस्दा तमोर नदी थुनिएको छ। गैराती 2 बजेतिर खसेको पहिरोले नदी थुनिएपछि त्यहाँ ताल बनेको हाम्रा सहकर्मीले जनाएका छन्। नदी थुनिँदा दुईवटा घर डुबानमा पर्नुका साथै केही चौपाया बगाएको छ। तालको एक छेउबाट पानी बगिरहेको स्थानीयले बताएका छन्। निमित्त प्रमुख जिल्लाधिकारी सुरेन्द्र भट्टराईले तमोर नदी आसपासका तल्लो क्षेत्रका बासिन्दालाई सुरक्षित रहन आग्रह गर्नुभएको छ। ताप्लेजुङ क्षेत्रमा पर्ने दोबान, मेतलोङ, हान्द्रुङ बजारका बासिन्दालाई प्रहरी मार्फत सुरक्षित स्थानमा सारिएको रहन अनुरोध गरिएको र तमोर नदी आसपासका अन्य जिल्लाका बासिन्दा पनि सुरक्षित रहन आवश्यक रहेको भट्टराईले बताउनुभयो। नदी थुनिएको स्थानमा प्रहरीको टोली पुगिसकेको र सदरमुकामबाट सेनाको टोली त्यसतर्फ हिँडेको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच तमोर नदी थुनिएपछि धनकुटा प्रशासनले पनि सावधानीका लागि सूचना जारी गरेको छ। ताप्लेजुङ पाँचथर हुँदै धनकुटा भएर तमोर नदी बग्ने गरेको छ, जसका कारण नदी आसपासका बासिन्दालाई सावधानी हुन सूचना गरिएको प्रमुख जिल्लाधिकारी प्रेम प्रकाश उप्रेतीले बताउनुभयो। ताप्लेजुङ प्रहरी प्रशासनसँग समन्वय गरेर घटनाबारे जानकारी लिइरहेको उप्रेतीले बताउनुभयो। धनकुटाका करुले तेनुपा, ताखुवा, खुवाफोका, फेला, बेलहारा, आँखीसल्ला लगायतका स्थानका नदी किनार बासिन्दालाई समेत जोखिम पुग्न सक्ने भन्दै प्रहरीले सावधानी अपनाउन सचेत गराएको छ।
प्रधान न्यायाधीशका लागि प्रस्तावित सुशीला कार्की विरूद्ध परेको उजुरीमाथि संसदीय सुनवाई शुरू भएको छ। संसदीय सुनवाई विशेष समितिको जारी बैठकमा कार्की विरूद्ध उजुरी दर्ता गरेका उजुरीकर्तालाई समेत बोलाएर छलफल भइरहेको समिति सदस्य प्रकाश शरण महतले जानकारी दिनुभयो। समितिमा कार्की विरूद्ध 6वटा उजुरी परेका छन्। प्रधान न्यायाधीशको नाम अनुमोदनका लागि समितिमा पुनः छलफल हुनेछ। यसअघि समितिको शुक्रबारको बैठकले प्रमुख निर्वाचन आयुक्तमा अयोध्या प्रसाद यादवलाई सर्वसम्मत अनुमोदन गरेको थियो। सर्वोच्च अदालतका 11 न्यायाधीश र 22 मुलुकका लागि सिफारिश राजदूतको सुनवाई समेत क्रमशः गर्दै जाने समितिको तयारी छ।
नेपाली राजनीतिमा नयाँ वैकल्पिक धारको दावी गर्दै आएको नयाँ शक्ति नेपालले आज विधिवत रूपमा दल दर्ता गर्दैछ। निर्वाचन आयोगको कार्यालयमा पुगी मध्याह्न 12:30 बजे दल दर्ता गरिने पार्टी संयोजक बाबुराम भट्टराईका सहयोगी विश्वदीप पाण्डेले जानकारी दिनुभयो। निर्वाचन आयोगको कार्यालय जाने तयारीमा पार्टीका नेता तथा कार्यकर्ता अहिले भ्रिकुटी मण्डपमा भेला भएका छन्। त्यहाँबाट र्यालीसहित आयोगको कार्यालयमा पुगेर पार्टी दर्ता गरिने बताइएको छ। नयाँ शक्ति नेपालले गत जेठ 30 गते रंगशालाबाट पार्टी स्थापनाको घोषणा गरेको थियो।
चीनमा उत्पादित वैकल्पिक इन्धन र यसको प्रयोगबारे अध्ययन गर्न आपूर्ति मन्त्रालयको टोली आज बेइजिङ जाँदैछ। चीनको वैकल्पिक इन्धन र त्यसलाई नेपालमा गर्न सकिने प्रयोगका सम्बन्धमा छलफल गर्न आपूर्ति सचिव श्रीधर सापकोटा नेतृत्वको 5 सदस्यीय टोली आज त्यसतर्फ जान लागेको हो। चीनबाट पेट्रोलियम आयातका लागि प्रक्रिया अघि बढ़ाएको सरकारले वैकल्पिक ऊर्जाको सम्भाव्यताका सम्बन्धमा समेत छलफल गर्न लागेको हो। विशेष गरी कोइलाबाट तेल निकाल्ने विषयमा छलफल हुने आपूर्ति मन्त्रालयका एक अधिकारीले बताएका छन्। कोइलाबाट तेल निकाल्ने सम्बन्धमा चीनले नेपाललाई सहयोग गर्ने बताइसकेको छ। वैकल्पिक ऊर्जा सम्बन्धी चीनिया सरकारी स्वामित्वको सीसीडीआईका प्रतिनिधिसँग वैकल्पिक ऊर्जामा भइरहेको प्रयोगका सम्बन्धमा छलफल हुने आपूर्ति मन्त्रालयका सहप्रवक्ता अर्जुन राज पन्तले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। सरकारले कानून सुधार आयोगको अध्यक्षमा पूर्व मन्त्री माधव पौडेललाई नियुक्त गरेको छ। सिंहदरबारमा आज बिहान बसेको मन्त्री परिषदको बैठकले पौडेललाई अध्यक्षमा नियुक्ति गर्ने निर्णय गरेको हो। यस्तै नेपाली सेनाका 10 सेनानीलाई महासेनानीमा बढुवा गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। मन्त्री परिषद बैठकले सहसचिव रामानन्द यादवलाई सचिवमा बढुवा गर्ने निर्णय पनि गरेको छ। यस्तै उत्तरी छिमेकी मुलुक चीनलाई 2 जोडी एकसिंगे गैंडा उपहार स्वरूप प्रदान गर्ने निर्णय पनि बैठकले गरेको छ।
सत्तारूढ़ दलहरूको बैठक आज बस्दैछ। साँझ 6 बजे बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बस्ने बैठकमा पछिल्लो राजनैतिक अवस्थाका साथै सरकारले घोषणा गरेको निर्वाचनको तयारी र राष्ट्रिय सहमति निर्माणमा सरकारको भूमिका विषयमा छलफल हुने बताइएको छ। यस्तै मधेस समस्या समाधानका लागि मधेसी मोर्चासँग गर्ने भनिएको वार्ताका साथै संविधान कार्यान्वयनबारे पनि छलफल हुने नेताहरूले बताएका छन्।
दाङमा बिजुलीको पोल गाड्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ, अन्य 4 जना घाइते भएका छन्। गैराती लालमटिया 7 बराहखुटीमा बिजुलीको पोल गाड्ने क्रममा करेन्ट लागेर लालमटिया 2 का 22 वर्षीय श्रीकृष्ण चौधरीको मृत्यु भएको हो। चौधरीको उपचारका क्रममा लुम्बिनी अञ्चल अस्पताल बुटवलमा मृत्यु भएको प्रहरीले जनाएको छ। करेन्ट लागेर लालमटियाकै 23 वर्षीय सीताराम चौधरी र 18 वर्षीय मणिराम चौधरी, 23 वर्षीय प्रकाश चौधरी र 19 वर्षीय अशोक चौधरी घाइते भएका छन्। उनीहरू सबैको अञ्चल अस्पताल बुटवलमा उपचार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारत प्रशासित काश्मीरमा प्रहरी र प्रदर्शनकारी बीच भएको झडपमा 11 जनाको मृत्यु भएको छ। 150 भन्दा बढ़ी घाइते भएका छन्। घाइते हुनेमा 96 जना सुरक्षाकर्मी तथा झण्डै 70 जना प्रदर्शनकारी रहेको सरकारी अधिकारीले बताएका छन्। गत शुक्रबार प्रहरीको कार्यवाहीको क्रममा चरमपन्थी संगठन हिजबुल मुजाहिदीनका कमाण्डर बुरहान वानीको मृत्यु भएपछि त्यसको विरोधमा भएको प्रदर्शनका क्रममा झडप भएको हो। काश्मीरमा प्रदर्शनकारीले सरकारले घोषणा गरेको निषेधाज्ञा तोड्दै प्रदर्शन गरेका हुन्। सम्भावित खतरालाई ध्यान दिँदै स्थानीय प्रशासनले टेलिफोन, इन्टरनेट लगायतका सेवालाई अस्थायी रूपमा बन्द गरेको छ। भारतका गृहमन्त्री राजनाथ सिंहले शान्ति कायम राख्न र कानून विपरीतका कार्य नगर्न सम्बन्धित सबैलाई अपील गर्नुभएको छ। स्थानीय प्रशासनले प्रदर्शन भएका क्षेत्रमा कर्फ्यू समेत लगाएको छ।
युरोकप फुटबलको 15औं संस्करणको उपाधिका लागि आज आयोजक फ्रान्स र पोर्चुगल बीच प्रतिस्पर्धा हुँदैछ। उपाधि भिडन्त पेरिस स्थित सेन्डी फ्रान्स स्टेडियममा नेपाली समय अनुसार राति 12:45 बजे हुनेछ। पहिलो सेमी फाइनलमा ओइसलाई 2-0 हराउँदै उपाधि नजिक पुगेको पोर्चुगल इतिहास रच्न मैदान उत्रँदैछ। कुनै पनि ठूलो प्रतियोगिताको उपाधि नजितेको पोर्चुगल यसपटक भने सुनौलो अवसर नजिक छ। क्लब फुटबलमा नायक रहेका क्रिस्टियानो रोनाल्डो, नानी र रोनाटो सान्जेस राष्ट्रिय जर्सीमा उपाधिको खोजीमा फ्रान्स विरूद्ध मैदानमा देखिनेछन्। उता घरेलु समर्थनको साथ पाएको फ्रान्स पनि उपाधि घरमै राख्ने दाउमा छ। दोस्रो सेमीफाइनलमा उपाधिको दावेदार मानिएको जर्मनीलाई 2-0 हराएर उपाधि नजिक पुगेको फ्रान्स आज घरेलु भूमिमा तेस्रो उपाधि उचाल्ने लक्ष्यसहित मैदान उत्रनेछ। सन् 1984मा आफ्नै भूमिमा युरोकपको उपाधि उचालेको फ्रान्सले घरेलु मैदानमै सन् 1998मा विश्वकप फुटबलको उपाधि समेत जितेको थियो। जर्मनी विरूद्धको खेलमा चम्किएका एन्टोनियो ग्रिजम्यान, पाउल पोग्बा र दिमित्री पेयट पोर्चुगलका लागि थप चुनौती बनेछन्। दुई राष्ट्रबीचको यो 25औं भेट हो। यसैका भेटमा फ्रान्सले 18 खेल आफ्नो पक्षमा पारेको छ भने 5 खेल पोर्चुगलले जितेको छ। एक खेल भने बराबरीमा सकिएको छ।
यसैबीच फाइनल खेलका लागि पेरिसको सुरक्षा व्यवस्था उच्च पारिएको छ। मैदानभित्र र बाहिरको सुरक्षा व्यवस्था थप मजबुत बनाइएको अधिकारीहरूले बताएका छन्। आतंकवादीहरूको निशानामा पर्न सक्ने भन्दै रंगशाला आसपासमा व्यापक मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। 8 महिना अघि जर्मनी र फ्रान्स बीचको महत्वपूर्ण फुटबल भइरहेको समयमा सोही मैदानमा भएको आतंकवादी आक्रमणलाई मध्यनजर राख्दै उच्च सुरक्षा सतर्कता अपनाइएको अधिकारीहरूले बताएका छन्। सो आक्रमणमा 130 जनाको मृत्यु भएको थियो भने सयौं घाइते भएका थिए। जाँदा मुख्य प्रसंगहरू पुनः एकपटक। चिकित्सा क्षेत्र सुधारको मागसहित प्राध्यापक डाक्टर गोविन्द केसीले आजदेखि पुनः आमरण अनसन शुरू गर्दै माग पूरा नभएसम्म पछि नहट्ने केसीको भनाई। ताप्लेजुङको सवादिन गाविसमा पहिरो खसेर तमोर नदी थुनियो। नदी आसपासका बासिन्दालाई सुरक्षित रहन स्थानीय प्रशासनको आग्रह। प्रधान न्यायाधीशमा सिफारिश सुशीला कार्की विरूद्ध परेका उजुरीमाथि संसदीय सुनवाई समितिमा छलफल जारी। भारतको कश्मीरमा प्रहरी र प्रदर्शनकारी बीच भएको भिडन्तमा मृत्यु हुनेको संख्या 11 पुग्यो। र युरोकप फुटबलको उपाधिका लागि आज राति आयोजक फ्रान्स र पोर्चुगल भिड्ने। हवस् प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट दिवा र अनिल बिदा माग्छौं। नमस्कार।